सक्ने लाभमा हामी काम गर्छौँ। अनि कतारतर्फका चाहनाहरूलाई पनि हामीले एड्रेस गर्नुपर्ने हुन्छ, खास गरिकन महिला घरेलु कामदारमा उहाँहरूको छ र विभिन्न अरू कुराहरूमा पनि उहाँहरूले जुन जुन इन्ट्रेस्ट राख्नु भएको छ त्यो कुरामा हामीहरूले एड्रेस गर्नुपर्ने हुन्छ र त्यसको लागि दुई देशबिचको छलफल वार्ताबाट त्यसलाई सहजीकरण गर्नलाई मेरो भूमिका रहन्छ। एउटा विपिन जोशीजीको चाहिँ रिहाई हामीहरूले राष्ट्रपतिदेखि सबैले पहल गरिरहेको त्यसको फलोअप गर्ने प्रब्लम छ, त्यो गर्छु। अन्तिममा हाम्रो यो चाहिँ एनर्जी फ्युल जस्तो कतार चाहिँ नेचुरल लिक्विफाइड ग्यासमा चाहिँ वर्ल्ड फेमस भयो, वर्ल्ड नम्बर 1 पनि भयो। अब हामी इलेक्ट्रिकको कुरा त गर्दैछौँ, इलेक्ट्रिक भेहिकलको ठुलो समस्या अहिलेसम्म हामीहरूले एनालाइसिस गरेका छैनौँ। यसको जुन ब्याट्री बनाउने र मेटेरियल छन् वर्ल्डमा स्क्यार भइसकेको छ, यसको स्कार्सिटी छ। अब हामीहरूलाई त एनर्जी मिक्स चाहिएको छ। पेट्रोलियम इन्धनको विकल्प के हो भने नेचुरल ग्यास नै हो। यसको लागि हामीहरूले एउटा अनुसन्धान सहकार्य गर्नुपर्ने छ र हामीहरूको एनर्जी मिक्समा चाहिँ त्यो नेचुरल ग्यासलाई कसरी हामीहरू सदुपयोग गर्न सक्छौँ, यी कुराहरू छ। मैले केही समय बढी लिएकोमा क्षमा चाहन्छु।
26-27 लाख पपुलेसन, 28 लाखको हाराहारीमा पपुलेसन भएको, त्योभन्दा पनि कमै होला, 28 पपुलेसन भएको देश। र यो देश तर अत्यधिक धनी छ। पर क्यापिटामा त धेरै वर्षसम्म यो संसारमै हाइएस्ट नै पनि रहेको हो। अनि त्यसले गर्दाखेरि यहाँबाट हामीले लगानी कसरी भित्र्याउन सक्छौँ भन्ने कुरा तपाईँको एउटा प्राथमिकता रहला भन्ने, लगानी भित्र्याउने कुरा पनि महत्त्वपूर्ण प्राथमिकताभित्र रहोस्। नेपालमा कतारी लगानी कसरी भित्र्याउन सकिन्छ भन्ने कुरामा त्यो कुरा रहोस् भनेर मैले चाहेँ एउटा कुरा। अब अर्को कुरा भनेको यो कतार सम्पन्न देश हो, त्यहाँबाट पर्यटकहरू हामी कहाँ असाध्यै कम आउँछन् र त्यो पर्यटकलाई कसरी बढी बढाउन सकिन्छ तपाईँले पनि भन्नुभयो, त्यो गर्न सकिन्छ भन्ने कुरालाई प्राथमिकतामा राखिदिनुहोस् भन्ने आग्रह गरेँ। र समग्रमा भन्दा हामीले त्यहाँका जुन विकास छ त्यो विकासलाई नेपालको सन्दर्भमा कसरी आर्थिक लाभमा परिणत गर्ने भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ हाम्रो लागि आर्थिक वृद्धिको हिसाबले। त्यो हिसाबमा काम गरिदिनुहोस् भन्ने मेरो सल्लाह, सुझाव र आग्रह मात्रै हो। अरू तपाईँको बारेमा खासै भन्नु मलाई केही पनि छैन। धन्यवाद छ। र पछि सभापतिज्यूसँग कार्यव्यवस्था समितिको बैठकमा जानुपर्ने भएको हुनाले।
सबै कुराहरू लेखेकोमा झन्डै लामो हुन्थ्यो होला, त्यसैले मैले सार संक्षेप गर्न कोसिस गरेँ। म अब धेरै समय लिइनँ। अब यो हाम्रो वैदेशिक व्यापारको कुरा आयो, पानी समेत मान्यज्यूले अघि राख्नु भएको छ। पानी, अलैँची लगायत हाम्रा चिया, अर्थोडक्स टी थुप्रो चाहिँ हाम्रो कम्पेरिटिभ एडभान्टेजेसका कुरा त छ, तर त्यसबिचका समस्याहरू पनि त्यत्तिकै जटिल छन्। उता इरान छ छेउमा एउटा, इरानको बारेमा मैले चर्चा गरेको छुइनँ, जहाँ मैले काम गर्नु छ। भर्खर नयाँ जिम्मेवारी थपिएको पनि हो, त्यो पाकिस्तानले हेरिराखेको चाहिँ जिम्मेवारी यता कतारलाई सरेर आएको पनि छ। त्यो सम्भ्रान्त देश छ, समुद्र पारी छ, वर्ल्डको चाहिँ एउटा लजिस्टिक्समा चाहिँ कतार पनि इरान पनि सम्भ्रान्त छन्, सम्पन्न छन्। अब त्यो सिटी बजाउने बित्तिकै उताबाट सामान जे माग्यो त्यो पठाउन सक्ने ठुलो देश छ, झन्डै झन्डै 9 करोडको जनसङ्ख्या भएको देश छ। अनि हामीहरू यहाँ हिमाली क्षेत्रबाट हवाईजहाजमा बोकेर सामान लगेर त्यहाँ बेच्नुपर्छ। अलिक च्यालेन्जिङ चाहिँ पक्कै छ यो कुरा, तर पनि यसलाई जुन हल्का वस्तुहरू छन्, चाँडै नसड्ने खालका वस्तुहरू छन्, त्यहाँको जुन बजार फेरि यति सीमित छ, 20 लाख मजदुरहरूले त उपभोगै गर्दैनन् हामीहरूका सामान। अर्थोडक्स चिया चाहिँ खानु पऱ्यो भने दिनको 40-50 रुपियाँले त एक कप पनि हुँदैन।
प्रस्ताव दाहालजीलाई अब छोट्याउन अनुरोध गर्दछु।
अनि अब त्यहाँको चाहिँ लोकल हजुर, त्यसैले यो कुरा चाहिँ सहज चाहिँ छैन। अनि त्यो त्यहाँको उपभोग, त्यहाँको बजारको माग म अनुसन्धान गर्नु पऱ्यो। म त बिजनेसकै मान्छे पनि हो, बिजनेसकै विद्यार्थी पनि हो, अनुसन्धान गर्नु पऱ्यो। अनि के के सम्भाव्य छ, कम्पेरिटिभ एडभान्टेजेस के के केमा रहेछ, अनि त्यसमा हाम्रो लजिस्टिकहरू चाहिँ कस्तो छ, is of doing business भनेर भन्छ। अब बिजनेस is of doing बिजनेसमा अब हामी कति पछाडि छौँ र अरू देश कति अगाडि छन्, हामीहरूको स्पिड राइट यहाँ कसरी गर्ने, यी कुराहरूमा चाहिँ ध्यान दियौँ भने वैदेशिक व्यापारमा पनि हामीहरूले केही न केही फड्को मार्न सक्छौँ। त्यो मेरो पहल रहन्छ। अब यो फरेन इन्भेस्टमेन्टको कुरा आयो, अघि पनि मैले अनुरोध गरेँ।
11 मिनट भयो।
ए हजुर, अमेरिका चाहिँ सबभन्दा चाहिँ धेरै वैदेशिक लगानी प्राप्त गर्छ कतारबाट, तर नेपालले प्राप्त गर्दैन, किन होला? अब यो हामीहरूको अध्ययनको विश्लेषणको विषय हो। एउटा मेन कारण मैले बुझेको के छ भने एउटा व्यापारिक हिसाबले, व्यापारको विद्यार्थी भएको कारणले गर्दाखेरि दुइटैको विन विनमा कारोबार गर्ने हो। दुईटा देशमा लगानी, कतारमा पनि अमेरिकन वैदेशिक लगानी धेरै ठुलो छ। अहिले अब 1 अरब चाहिँ डलरको त एउटा पर्यटनमा मात्रै लगानी गर्न खोज्दैछ। अनि अब आफूले उता लगानी गर्यो, उता जेमा उनीहरूले एडभान्टेजेस छ, त्यो एडभान्टेजको आधारमा उनीहरूले एक्सचेन्ज गर्छन्।
आज मलाई के लागिरहेछ भने नि, प्रस्तावित हजुरले बोल्दै गर्दाखेरि
व्यापारीले त बुद्धि, व्यापारिक बुद्धि नै लाउनुपर्छ।
आज हजुरले बोल्दै।
अरू केही कुराहरू छुटेका छन्।
अब पछि भन्दा हुन्छ।
यो सबै सम्झौताहरूलाई कार्यान्वयन गर्न पहल गर्नुपर्छ भन्ने म एकदम त्यसमा इमान्दारीसँग पहल गर्छु र त्यसमा कुनै सङ्कोच मान्यज्यूहरूले नमान्ने हुन्छ। होस्, धेरै।